भन्दा पहिला भगवान् बुद्धले चाहिँ एउटा कमन्द्रको तालमा चाहिँ नि कमलको फुल एउटा ल्याएर रोप्नु भएको भएर त्यो कमलको फुल चाहिँ फुलबाट चाहिँ यो नेपाल काठमाडौँ पानीको पोखरी भइरहेको थियो। पानीको पोखरीमा चाहिँ यो नगरकोटको डाँडाबाट चाहिँ नि मञ्जुश्री भगवान् स्वयम्भूमा आउनु भएर त्योभन्दा पनि अगाडि एउटा विपक्षी बुद्ध, कनकमणि बुद्ध, यो विभिन्न बुद्धहरू हुनुहुन्छ। यो सातवटा बुद्ध मध्येमा एउटा बुद्धले चाहिँ नि यहाँ पानीको पोखरीमा कमलको फुल रोप्नु भएको थियो। त्यो कमलको फुल रोपिरहेको पछाडि चाहिँ त्यसको बाद पछाडि मञ्जुश्री भगवान्ले चाहिँ नि, भगवान् मञ्जुश्रीले चाहिँ नि यो पानीको ताललाई काटेर चोबारमा आएर पानीको ताल काटेर पानी जति भयो भरको पानी जति चोबारबाट चाहिँ नि यता इन्डिया पुर्याइदिएपछि यो कमलको फुल जस्तो भगवान् एउटा बुद्धले रोप्नु भएको कमलको फुल चाहिँ स्वयं यहाँ जस्तोको जस्तै भएर चाहिँ स्वयं खडा भएर बसेको भएर यो ठाउँलाई स्वयं उत्पन्न भएको कारणले गर्दा स्वयम्भूनाथ भनेर चिन्न सकिन्छ। स्वयम्भूनाथलाई चाहिँ स्वयम्भू किन भनेको भन्दा स्वयं आफै उत्पन्न भएको भएर स्वयम्भूनाथ भनेर भनिएको। यो ठाउँमा चाहिँ विभिन्न प्रकारको भगवान्हरूले बसोबास गर्नुभएको छ। स्वयम्भू अजिमा देवता, अजिमा भगवान्ले बसोबास गर्नुभएको छ। अहिले विभिन्न प्रकारको यहाँ गुम्बाहरू, छोर्तेनहरू बनिरहेको छ, तपाईँहरू हेर्दै जानुहोला। र यसै गरी गुम्बा मठ मन्दिरहरू यहाँ धेरै छ। नेवार समुदायका नेवारी दाजुभाइहरूले पनि यो ठाउँमा आएर धेरै पूजा गर्ने चलनहरू देखिरहेको छ। र काठमाडौँको एउटा माझमा पर्छ। यो काठमाडौँको माझमा चाहिँ किन परेको भन्दा यो स्वयम्भूको पारिपट्टि एउटा नागार्जुन डाँडा देख्न सकिन्छ। अनि नागार्जुन डाँडाको चाहिँ अलिकति यता चाहिँ तल रानीवन देख्न सकिन्छ। त्यसरी गरेर चाहिँ यो ठाउँलाई चाहिँ स्वयं आफै उत्पन्न भएको भएर स्वयम्भूनाथ भनेर भनेको। यो महाबोधिसत्व बुद्ध धर्मावलम्बीहरूले अथवा नेवारी वंशको समुदायहरूले सबैले चाहिँ तपाईँहरू आएर यो ठाउँ घुम्ने, कोरा गर्ने, घुम्ने गर्नुभएमा तपाईँहरूको ठुल्ठुलो महामारी रोगहरू, ठुलो ठुलो बिमारीहरू, रोगहरू आफै मुक्त भएर जान सकिन्छ। त्यसकारणले दर्शकजी तपाईँहरू पनि यो मन्दिरमा आउन नभुल्नुहोस्। आएर एउटै बत्ती बाल्नु भए पनि हजार बत्ती बालेको पुण्य पाउन सकिन्छ, लाख लाख बत्ती बालेको पुण्य पाउन सकिन्छ। देश विदेशका नेपाल लगायत भारतका विभिन्न America, France, Hong Kong, Japan हरेक ठाउँका विदेशी पर्यटकहरू पनि आएर यो चैते कोरा गरेर दान पुण्य गरेर जाने गर्दछ भने हामी नेपाली पनि यो ठाउँमा आएर घुम्ने बानी बसौँ, बत्ती बाल्ने, पूजा अर्चना गर्ने गरेमा तपाईँको रोगबाट मुक्त हुनेछ, दशाग्रहहरूबाट मुक्त हुन सक्छ, महामारी झैझगडा अनिकालबाट मुक्त हुन सक्नुहुनेछ। त्यसै गरेर तपाईँहरू पनि यो मन्दिरमा आएर चाहिँ यसो दर्शन गर्न नभुल्नुहोला भन्दै यति भन्दै म बिदा हुन चाहन्छु। लासो फफुल्ला टासिदेले।